Hello and welcome to another video. UPCL ले चाहिँ एउटा राम्रो खालको चाहिँ यहाँ बुलिस स्ट्रक्चर चाहिँ फर्म गरेको हामीले देख्न सक्छौँ। र अब यसको चाहिँ लङ टर्मको टार्गेट र एउटा मिड टाइम फ्रेमको टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा हामीले यसको यो लङ टर्मदेखिको चार्ट हेरौँ। यसले चाहिँ अघिल्लो बुलमा 580 को लेभलतिर टप लगाएको थियो। यो लेभलमा टप लगाएपछि एकदमै यहाँनिर सार्प खालको चाहिँ डाउनफल आयो र डाउन आउँदाखेरि लगभग 155 को लेभलमा यसले सपोर्ट लियो र त्यसपछि यो लेभलबाट चाहिँ यसले इनिसियल स्मलर डिग्रीको 5 वेभ चाहिँ यहाँ फर्म गर्यो। र यहाँनिरको जुन 5 वेभको मुभ छ त्यो 5 वेभको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ र फेरि पनि यसले अर्को यहाँनिर 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र तपाईँहरूले यसलाई चाहिँ 1 2 1 2 को सेटअपलाई नमानिकन first second third fourth fifth गरेर पनि काउन्ट गर्न सक्नुहुन्छ। तर यसलाई first second third fourth fifth गरेर काउन्ट गर्ने हो भने चाहिँ यसलाई हामीले एउटा लिडिङ डायगोनलको सिनेरियोमा मात्र राख्न सक्छौँ। किन भन्दाखेरि जुन यहाँनिरको एउटा रिट्रेसमेन्ट छ यो चाहिँ एकदमै यहाँनिर धेरै नै डाउन आएको छ र यो फर्स्ट वेभसँग चाहिँ यहाँ ओभरल्याप भएको छ। त्यही कारणले गर्दा यसलाई चाहिँ तपाईँहरूले 5 वेभमा चाहिँ यसरी काउन्ट गर्दै हुनुहुन्छ भने चाहिँ एउटा लिडिङ डायगोनलको सिनेरियोमा मात्र राखेर चाहिँ काउन्ट गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा चाहिँ 1 2 1 2 को सेटअप चाहिँ फर्म भएको जस्तो प्रोबेबिलिटी अलि बढी देखेको छु। त्यही भएर मैले तपाईँहरूलाई यहाँ 1 2 1 2 को सेटअप चाहिँ देखाएको छु। यसलाई म तपाईँहरूलाई ट्रेडिसनल वेमा एनालाइसिस गरेर पनि देखाउँछु र मैले चाहिँ यो किन चाहिँ 1 2 1 2 को चाहिँ सेटअप चाहिँ फर्मेसन भएको हुनसक्छ भनेर पनि भन्छु। अब यहाँनिर हामीले हेर्ने हो भने यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि फेरि स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको छ। यो स्मलर डिग्रीको फर्स्ट वेभ चाहिँ एकदमै यहाँनिर ठुलो खालको वेभमा चाहिँ गएको हामीले देख्न सक्छौँ, एकदमै इम्पल्सिभली गएको छ। र यहाँ सेकेन्ड वेभको डाउन आउँदाखेरि पनि यसले चाहिँ जुन एउटा मेजर हाम्रो सपोर्ट लेभल हुन्छ 0.618 को, यसलाई राम्रोसँग चाहिँ होल्ड गरेर त्यसपछि अहिले बढिरहेको छ। र अहिले चाहिँ यो यसरी स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र तपाईँहरूले यदि मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1.618 को लेभल हो। 1.618 को लेभल भनेको चाहिँ लगभग यो 492 को लेभल हो। मिड टाइम फ्रेमको लागि चाहिँ तपाईँहरूले 492 को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ भने अलिकति लङ टर्मको लागि हेर्ने हो भने चाहिँ यो 557 को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो 557 को लेभलमा चाहिँ हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुनसक्छ र यो 492 को लेभलमा चाहिँ स्मलर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट हुनसक्छ। र यो चाहिँ मिड टाइम फ्रेम र लङ टर्मको चाहिँ यहाँनिर टार्गेट थियो। र यदि तपाईँहरू चाहिँ अझ सर्ट टाइम फ्रेमको लागि चाहिँ यसको टार्गेट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो लेभलबाट चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाउन सक्नुहुन्छ। र सर्ट टाइम फ्रेमको टार्गेट भनेको चाहिँ यो 400 को लेभल हो। आउने दिनमा चाहिँ यो सर्ट टर्ममा यहाँ 400 को लेभलसम्म पुग्न सक्छ। यो लेभलबाट मेजर गर्ने हो भने अलमोस्ट यहाँनिर 30% जतिको चाहिँ मुभ चाहिँ यहाँ सर्ट टर्ममा आउन सक्ने मैले देखेको छु। किन भन्दाखेरि यहाँनिर यसले 1 2 1 2 को सेटअप फर्मेसन गरेको छ र यो थर्ड वेभ जाँदाखेरि पनि यसले यहाँनिर अर्को 1 2 को चाहिँ सेटअप चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र अबको यसको मुभ भनेको चाहिँ यो वाला थर्ड वेभ जाँदाखेरिको पनि इन्टर्नल थर्ड वेभको लागि मुभ हो। र अब चाहिँ हामीले यहाँनिर UPCL को चार्ट हेर्ने हो भने यसले चाहिँ यहाँनिर इन्भर्स हेड एन्ड सोल्डरको प्याटर्न फर्म गरेको हामीले देख्न सक्छौँ। लगभग यो 580 को लेभलबाट यसरी लगातार डाउन आयो र डाउन आएपछि यसले यहाँनिर लेफ्ट सोल्डर फर्म गर्यो, त्यसपछि यहाँनिर लगभग 270 को लेभलमा यसले रेजिस्टेन्स लियो, फेरि यो यसरी डाउन आयो र एउटा नयाँ लो बनायो। यो नयाँ लोमा यसले यहाँनिर हेड पनि फर्म गर्यो र त्यसपछि फेरि यो रेजिस्टेन्सलाई चाहिँ यसले टेस्ट गर्न गयो। यहाँनिर तपाईँहरूले रेजिस्टेन्स देख्न सक्नुहुन्छ, लगभग यो 260 को लेभलतिर छ। यो रेजिस्टेन्सलाई ब्रेक गर्न सकेन, फेरि यो यसरी डाउन आएर यहाँनिर राइट सोल्डर फर्म गर्यो, त्यसपछि यसले फाइनली यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गयो र ब्रेक गरेर माथि गएपछि पनि फेरि यो यसरी यो अघिल्लो जुन हाम्रो रेजिस्टेन्स थियो यसलाई एज अ सपोर्टको रूपमा यहाँनिर रिटेस्ट गर्न आयो। यो लेभलमा यसले राम्रोसँग रिटेस्ट गर्यो र अहिले यसको माथि नै यहाँनिर हायर लो चाहिँ यहाँ फर्म भइरहेको छ। र अब चाहिँ यसको यहाँनिर हामीले प्याटर्न हेर्ने हो भने यसले यहाँनिर सपोर्टलाई पनि राम्रोसँग रिटेस्ट गरेर यसको माथि यहाँनिर हायर हाई र हायर लो चाहिँ यहाँ फर्म गर्न खोजिरहेको जस्तो हामीले देख्न सक्छौँ। र आउने दिनमा चाहिँ यसले चाहिँ यहाँ माथि नै जाने देखाउँछ। इन्भर्स हेड एन्ड सोल्डरको प्याटर्न फर्म हुँदाखेरि चाहिँ ट्रेन्ड रिभर्सल हुने गर्छ र त्यसपछि चाहिँ एउटा नयाँ ट्रेन्डमा चाहिँ मार्केट चाहिँ जाने गर्छ। र यहाँ हामीले देख्न सक्छौँ यसले चाहिँ यहाँनिर इन्भर्स हेड एन्ड सोल्डरको प्याटर्नलाई फाइनल्ली ब्रेकआउट गरेको छ र राम्रोसँग रिटेस्ट गरेर अहिले बढ्न खोजिरहेको छ। त्यही कारणले यसमा चाहिँ यहाँनिर एउटा राम्रो खालको मुभ आउने देखेको छु।
र जुन यो रेजिस्टेन्स ब्रेक गरेर यसरी यहाँनिर रिटेस्ट गरेको मुभ छ, यसलाई चाहिँ हामीले इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यो चाहिँ मैले यसरी 1 2 को सेटअपमा चाहिँ देखेको छु। किन भन्दाखेरि यो सेकेन्ड वेभ डाउन आउँदाखेरि चाहिँ जेनरली 0.618 को लेभलसम्म आउने गर्छ र यसले यहाँनिर एक्ज्याक्टली 0.618 को लेभललाई हिट गरेर त्यसपछि चाहिँ यहाँ फर्किन लागेको छ। र त्यही कारणले गर्दाखेरि अबको यसको मिड टाइम फ्रेमको टार्गेट भनेको 490 को लेभल हो, लङ टर्मको टार्गेट भनेको 557 र एउटा सर्ट टर्मको टार्गेट भनेको चाहिँ 400 को लेभल हो। र युपिसिएलको चार्ट चाहिँ अलिकति मैले राम्रो खालको स्ट्रक्चरमा फर्म भएको देखेको छु, त्यही कारणले गर्दा मैले यो चार्ट चाहिँ अलिकति हाई प्रोबेबिलिटीमा राखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।